दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला।
Thank you.
म यहाँ स्क्रिन सेयरमा जान्छु र मेरो केही स्लाइडहरू चाहिँ यहाँबाट म चाहिँ आफ्नो प्रेजेन्टेसन सुरु गर्छु। यसमा ओके, पहिला त यो ह्युमन नेचर रिलेसनसिप, यो what makes us human भन्ने कुराबाटै हामीले अब यो हामी यहाँ धेरै मानवशास्त्रको पार्टिसिपेन्ट, मानवशास्त्रको यो विद्यार्थी टिचरहरू भएको हुनाले यसको बारेमा त हामीले त्यति धेरै कुरा गर्नु परेन। हामीलाई मान्छे चाहिँ मैले चाहिँ यो फोरममा चाहिँ यो पार्टिसिपेन्टहरू अलिक डाइभर्सिटी खालको हुन्छ होला भन्ने एक्सपेक्टेसन भएको हुनाले हामी मान्छे कल्चर र नेचरको जुन हामीले क्लासमा पनि डिस्कसन गरिरहेको थियौँ, मान्छे र नेचरको विषयवस्तु, मान्छे चाहिँ कति बेलादेखि नेचरबाट अलिकति फरक हुँदै गयो अथवा कल्चरको कुरा चाहिँ फरक, कल्चरको कुरा इस्टाब्लिस हुन थाल्यो भन्ने कुराहरूमा हामीले पढिराखेको कुरा जुन टुल मेकिङ र टुल युजिङ जुन सुरु हुन्छ, मान्छेले सुरु गर्छ, त्यहाँबाट हामी चाहिँ अरू प्राणीहरूभन्दा बेसिकल्ली यो अरू नेचरमा भएको, प्रकृतिमा भएको अरू प्राणीहरूभन्दा हामी फरक भएर आयौँ। फरक भएर इन the sense that हामीसँग यो क्षमता चाहिँ टुल मेकिङ र टुल युजिङको क्षमता रह्यो। त्यसले हामीले नेचरमा अरू प्राणीभन्दा भिन्न तरिकाले रिलेसनसिप राख्न सक्ने अवस्थामा रह्यौँ। नेचरको सम्बन्ध हामीलाई पूर्ण रूपमा नेचरले गाइड अथवा नेचरले हामीलाई डोमिनेट गरेर राख्ने सक्ने अवस्थाबाट हामीले नेचरलाई डोमिनेट गर्ने, हामीले नेचरलाई गभर्न गर्ने अवस्थामा हामी चाहिँ टुल मेकिङ र टुल युजिङको अवस्थाबाट हामी फरक भएर आयौँ भन्ने जुन हामीले पढ्दै पनि आएको हो। यसलाई अलिकति हिस्ट्री अफ ह्युमन इन्भाइरोमेन्ट रिलेसनसिपलाई हेर्दाखेरि चाहिँ अब यो मोडर्न पिरियड भन्ने जुन अब यो पोस्ट रिनासा अथवा यो साइन्सको, यो मोडर्न साइन्सको इन्भेन्सन पछाडिको रिलेसनसिप चाहिँ इन्भाइरोमेन्ट र ह्युमन बिइङको रिलेसनसिप चाहिँ अलि अलि अपोजिट डिरेक्सनमा गयो। त्योभन्दा अगाडिको ह्युमन इन्भाइरोमेन्ट रिलेसनसिपलाई हेर्दाखेरि चाहिँ हामीले अलमोस्ट ब्यालेन्समा देखिन्छ। यद्यपि मान्छेले टुल युज गर्न थालिसकेपछि इन्भाइरोमेन्टमा आफ्नो एक्जिस्टेन्सको लागि र आफ्नो कोपिङ स्ट्राटेजी आफू एडाप्ट हुनको लागि डिफ्रेन्ट स्ट्राटेजीहरू अपनाउँथ्यो। तर बेला बेलामा नेचरमा हुने क्लाइमिटिजहरू र मान्छेको क्षमताभन्दा बाहिर रहने थुप्रै प्रकारका डिजिजहरू, नेचुरल डिजिजहरू जसलाई यो मान्छेले आफ्नो यो अहिलेको जस्तो गरी अथवा यो मोडर्न साइन्सको इन्भेन्सन पछाडि जुन तरिकाले डोमिनेट गर्न, कन्ट्रोलमा ल्याउन सक्थ्यो, त्यो चाहिँ गर्न सक्दैन थियो। त्यही कारणले ह्युमन पपुलेसन पनि त्यही प्रकारले सर्ट अफ यो माल्थसको जनसङ्ख्याको सिद्धान्त भने जस्तै गरी त्यसले व्याख्या गरे जस्तै गरी पपुलेसनलाई नेचरले कुनै न कुनै तरिकाले ब्यालेन्स गर्छ भन्ने खालको कुराहरू देखिन्छ। जब यो मोडर्न साइन्सको इन्भेन्सन हुन्छ, त्यसले यो ह्युमन नेचरको रिलेसनसिपलाई ड्रामेटिक हिसाबले चेन्ज गर्छ। त्यसमा चाहिँ मुख्यतः के हुन्छ भने हरेक यो इन्भाइरोमेन्टमा रहेको हरेक बोट बिरुवा, जीवजन्तु सबैको क्लासिफिकेसन हुन्छ, सबैको बारेमा अध्ययन र ज्ञान राख्ने क्षमता राख्छ साइन्सले, मोडर्न साइन्सले, अथवा क्षमता राखेको दावा गर्छ। अनि त्यसमा मान्छेले प्राकृतिकमाथि विजय गरेको र मान्छे सुपर पावर भएको होइन, अथवा victory of human over the nature भन्छ होइन। त्यसमा मान्छेले यो प्रकृतिलाई, प्रकृतिका लहरूलाई इन्भेन्सन गरेको अथवा त्यसलाई यो एक्सप्लोरेसन गरेको र यो त्यहाँदेखि चाहिँ मान्छेहरूको मानिस र बेसिकली मानिस र इन्भाइरोमेन्टको सम्बन्ध चाहिँ अलिक फरक तरिकाले हेर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। त्यो चाहिँ यी सबै कुराहरू चाहिँ यो कल्चरल पर्सपेक्टिभ, यो मान्छेले निर्माण गरेका सबै कुराहरू, मान्छेले पत्ता लगाएका कुराहरू अथवा मान्छेले विकास गरेका यो कोपिङ स्ट्राटेजीका कुराहरू चाहिँ यो कल्चरल क्याटेगोरीको कुरा भयो। यो मुख्यतः यो मोडर्न साइन्सले नेचरको excessive exploitation, basically human comfort र ह्याप्पिनेसको लागि मान्छेले आफ्नो सुविधा र आफ्नो खुसीको लागि चाहिँ के गर्न थाल्यो भने चाहिँ प्रकृतिमाथि असन्तुलित प्रकारको सम्बन्धहरू राख्न थाल्यो अथवा एक्सेसिभ एक्सप्लोइटेसन गर्ने खालको सम्बन्धहरू राख्न थाल्यो। त्यो मुख्य गरी यो इन्डस्ट्रियल डेभलपमेन्ट भएपछि को सँगै यो पश्चिमा मुलुकहरूमा ठुलो सङ्ख्यामा इन्डस्ट्रिजहरू खुल्यो र त्यसको रिसोर्सेस र मेटेरियल्सहरू चाहिँ लार्ज स्केलमा यो प्रकृति इन्भाइरोमेन्टमा रहने भएको हुनाले यसको अलिक बढी एक्सप्लोइटेसन भयो भन्न ठान्छु म चाहिँ। र अब ह्युमन कल्चरल डाइभर्सिटी यो बेसिकल्ली अब यो डाइभर्सिटीको कुरा चाहिँ र यो बायोडाइभर्सिटीको कुरा बेसिकल्ली त्यहाँ मोडर्निटीको अथवा यो मोडर्नाइजेसन पछाडि चाहिँ यो बायोडाइभर्सिटीमा क्षय हुँदै गयो अथवा यसको डिग्रिडेसन चाहिँ हुँदै गयो। र त्यो डिग्रिडेसन सँगसँगै एउटा त हामीले यो डार्विनियन ल अनुसार प्रकृतिमा इन्भाइरोमेन्टमा नयाँ नयाँ प्रकारको जीवजन्तुहरूको आगमन हुने, नयाँ प्रकारको ब्याक्टेरिया, नयाँ प्रकारको भाइरस हुने कुरालाई हामीले स्वाभाविक हिसाबले लिनुपर्ने हुन्छ कि यो चाहिँ ल अफ इभोल्युसन अथवा यो कुनै पनि लिभिङ थिङ्सहरू अथवा यो नयाँ प्रकारका जीवजन्तुहरू इन्भाइरोमेन्टमा आउने कुरालाई चाहिँ स्वाभाविक हिसाबले लिनुपर्छ भन्ने लाग्छ। अब यो ठाउँ हेरिकन मान्छे र इन्भाइरोमेन्टको सम्बन्धहरू हाम्रो जस्तो यो अन्डर डेभलप कन्ट्री अथवा यो अल्पविकसित मुलुकहरूमा को सम्बन्धलाई हेर्नुभयो भने एउटा एक खालको ब्यालेन्सको हिसाबले देखिन्छ। भनेको ठुलो सङ्ख्यामा मान्छेहरू प्रकृतिमाथि आफ्नो जीविकोपार्जनको लागि भर परेको देखिन्छ। तर तपाईँले यही कुरालाई अर्को अलि विकसित अथवा अर्को ठाउँको भिन्न खालको समाज भएको, भिन्न खालको संस्कृति भएको ठाउँमा हेर्नुभयो भने यो जीविकोपार्जनको लागि भन्दा पनि आफ्नो कम्फर्ट र नाफाको लागि होइन, प्रफिट मेकिङको लागि इन्भाइरोमेन्टलाई युज गरेको देखिन्छ। यो कन्टेक्स्टमा मैले त्यो कुराहरू गरेँ। अब नेचुरल एन्ड यो सोसल डिजास्टर, बेसिकली यो डिजास्टरलाई अब यो नेचरसँगको सम्बन्धसँग जोडेर हेर्दाखेरि चाहिँ हामीले यो धेरै यो प्राकृतिक साइन्स अथवा नेचुरल साइन्सको डोमिनेसन भएको कारणले होला धेरै भन्ने चलन चाहिँ नेचुरल डिजास्टर, नेचुरल डिजास्टर भन्ने गरेको छ र हामीलाई त्यसको अलिकति ह्याङओभर छ। यो कुनै पनि डिजास्टरहरू चाहिँ आफैमा यो प्राकृतिक हिसाबले डिजास्टर हुँदैन। जब ह्युमनको रिलेसनले मान्छेको संरचना अथवा मान्छेका सम्बन्ध प्रकृतिसँग कस्ता खालका सम्बन्ध बिल्डअप गर्छ त्यसले चाहिँ डिजास्टर ल्याउने हो। खासमा कल्चरल सोसल रिलेसनसिपहरू सिस्टम्सहरूको कारणले डिजास्टर हुने हो। अब अहिले प्रकृतिमा उत्पादन भएको फर इन्स्टेन्स कुनै भाइरस, कुनै जीवजन्तु अथवा ल्यान्डस्लाइड अथवा यो आफैमा त्यो डिजास्टरको अवस्था होइन। जति बेला त्यसले ह्युमन कम्युनिटी अथवा मान्छेको समुदायलाई असर गर्छ त्यति बेला चाहिँ त्यो डिजास्टरको फर्ममा चाहिँ आउँछ। त्यही भएर डिजास्टरलाई हामीले बुझ्दाखेरि चाहिँ यो पृथ्वी अब हामीले यो अर्थको हिस्ट्रीलाई हेऱ्यौँ अथवा मान्छेकै पनि यो प्रिहिस्टोरिक पिरियडबाट हेर्दै आयौँ भने थुप्रै खालका उथल पुथलहरू भइरहेका छन्। हामी अहिले जुन ठाउँमा छौँ यो ठाउँ कुनै बेला समुद्रमुनि थियो होइन। हो, त्यही कारणले यो पृथ्वीमा हुने हलचलहरूलाई आफैमा यी केही कुराहरू चाहिँ प्राकृतिक हिसाबका पनि छन्। त्यो प्राकृतिक हिसाबका यो चलायमान हुने कुराहरू चाहिँ नयाँ प्रकारका जीवजन्तुहरू देखिने कुरा, नयाँ प्रकारका भाइरसहरू आउने कुरा आफैमा डिजास्टर होइनन्। तपाईँ हामी चाहिँ कल्पना गर्न सक्छौँ अहिलेको जुन अवस्था आएको छ यो त मान्छेबाट निर्मित रिलेसनसिपहरू हामी यसरी इन्टरकनेक्टेड भएछौँ कि होइन। यही virus for instance corona virus hunting ग्यादरिङको फेजमा चाइनाको वुहान प्रान्तमा भएको भए के अहिले यो संसारभरि चाहिँ यो कोरोना भाइरस फैलिन्थ्यो त? फैलिँदैन थियो। यो त कुनै निश्चित ठाउँमा निश्चित ग्रुप अफ पिपुललाई यसले अट्याक गर्थ्यो, त्यसपछि त्यहाँका केही मान्छेहरूको मृत्यु हुन्थ्यो होला अथवा केही मान्छेले त्यसलाई रेजिस्ट गर्थ्यो होला, त्यसपछि यो चाहिँ अरू भागमा फैलिन पाउँदैन थियो। भनेको अहिले त हामी संसारभरि यसरी इन्टरकनेक्टेड भएको छ, हाम्रो संरचना, आर्थिक संरचना अथवा सामाजिक संरचना, हाम्रो मोबिलिटी यसरी कनेक्टेड भएको रहेछ कि हामी चाहिँ चाइनादेखि संसारको कुनै पनि कुनामा कुनै पनि प्रकारको रोग उत्पत्ति हुँदाखेरि चाहिँ अब त्यसको यो चलायमान, त्यसको यो इन्फेक्टेड यो रेट चाहिँ एकदम ड्रामाटिक हिसाबले जाँदो रहेछ भन्ने देखिन्छ। त्यही कारणले हरेक यो प्रकृति र मान्छेसँगको सम्बन्धलाई डिजास्टरको रूपमा बुझ्दाखेरि चाहिँ हरेक डिजास्टरहरू चाहिँ ह्युमन मेड हुन् अथवा ह्युमन कन्स्ट्रक्टेड हुन्। यदि त्यसको सुरुवात फर इन्स्टेन्स अर्थक्वेक जस्तो डिजास्टर फर इन्स्टेन्स चाहिँ यसको सुरुवात चाहिँ प्राकृतिक हुन्छ भने पनि तर त्यसले पार्ने असरहरू जस्तो हामीले भन्ने सुन्दै आएको नाराहरू पनि यो अर्थक्वेकले आफै मान्छे मार्दैन, मान्छेले बनाएको संरचनाले मान्छेलाई मार्ने हो भन्ने हामीले सुनिरहेको थियौँ। हो, यो पक्का पनि के हो भने अर्थक्वेक आफैमा डिजास्टर होइन। डिजास्टर कति बेला हुन्छ नि when we make the fragile sort of the infrastructure होइन, स्ट्रक्चरहरू निर्माण गर्छौँ, अब त्यो स्ट्रक्चरले मार्ने। त्यही कारणले त्यो हामीले चाहिँ अर्थक्वेकलाई नेचुरल डिजास्टर भनेर मात्रै बुझ्नु हुँदैन, त्यो त यो सोसल कल्चरल कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यही कारणले यो सोसल कल्चरल सिस्टम्सहरूले यो डिजास्टरलाई ट्रिगर पनि गर्छ र यसका यो क्यास्केटिङ इफेक्ट भन्छ। क्यास्केटिङ इफेक्ट भनेको त्यसले एउटा मात्रै, जस्तो अहिले कोरोनाले मान्छेको केवल बायोलोजिकल हेल्थ इस्युलाई मात्रै असर गरिरहेको छैन, त्यसले मान्छेको आर्थिक, सामाजिक, सांस्कृतिक हरेक इस्युमाथि प्रहार गरिरहेछ। हो, त्यस कारणले कुनै पनि डिजास्टरको कुनै एउटा मात्रै इफेक्ट हुँदैन। यद्यपि त्यसको प्रारूप चाहिँ एउटा देखिन्छ तर त्यसका इफेक्टहरू मल्टिपल सेक्टरहरूमा देखिन्छन् भन्ने कुरा, जस्तै यो सोसियो इकोनोमिक पोलिटिकल लेभलमा। अब अहिले मैले यो अहिलेको कोभिड-19 को डिजास्टरलाई तिनवटा भाइरसको रूपमा हेर्छु। एउटा त यो भाइरस अफ बडी, यो कोरोना आफैमा के हो, यसको यो फ्याक्ट बेस होइन, यसको बारेमा मलाई जानकारी छैन, यो लिभिङ कुरा हो, नन लिभिङ कुरा हो, यसको यो जिनालोजिकल फ्याक्टर के हो, जेनेटिक ऊ चाहिँ ट्रान्सफर्मेसन के हुन्छ, यसको बारेमा म बोल्न सक्दिनँ। यसको इन्फेक्सनको मिडियम भनेको ह्युमन बडी, ह्युमन बडीबाट इन्फेक्टेड चाहिँ इन्फेक्सन चाहिँ अरूमा सर्दै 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 जान्छ। यद्यपि अहिलेसम्म जनावरबाट सारिएको भन्ने त्यति धेरै आएको छैन, केही केही कुराहरूमा कुकुरबाट पनि सर्छ भन्ने छ, तर जनावरले एउटा जनावरले अर्को जनावरलाई सारेको भन्ने त्यति धेरै सुन्नमा आएको छैन र त्यसको बारेमा म जानकार अथवा जान्ने मान्छे पनि होइन, म त्यसको एक्सपर्ट होइन। तर त्योसँगै यो भाइरस अफ माइन्ड र भाइरस अफ ल्याङ्ग्वेज, यो कोरोनासँगै कसरी how narratives, how ideologies are build होइन, यो डिफ्रेन्ट सोसाइटीहरूमा हेर्नुभयो भने चाहिँ यो फ्याक्ट चाहिँ एउटा छ, कोरोना चाहिँ एउटा छ, तर अहिले हाम्रो समाजमा अथवा संसारभरि ग्लोबल्ली हेर्नुभयो भने केवल भाइरसको कुरा चाहिँ एउटा लेभलमा छ, तर त्यसको न्यारेटिभ्सहरू चाहिँ डिफ्रेन्ट लेभलहरूमा आइराखेका हुन्छ। त्यो न्यारेटिभ चाहिँ एउटा त्यसको सैद्धान्तिक हिसाबले होइन, सैद्धान्तिक हिसाबले पनि तपाईँले लिबरल डेमोक्रेटिक कन्ट्रीहरूमा हेर्नुभयो भने एक प्रकारको न्यारेटिभ छ, अर्को चाहिँ तपाईँले कम्युनिस्ट पोलिटिकल लिडरसिपहरू भएको कन्ट्रीहरूमा हेर्नुभयो, त्यसको आइडियोलोजीलाई हेरियो भने चाहिँ त्यो चाहिँ अर्को प्रकारको छ। त्यही कारणले यो भाइरस कुनै पनि यो डिजास्टरलाई आइडियोलोजिकल्ली हेर्दा अथवा त्यसका इन्टरप्रिटेसन र आर्गुमेन्ट क्लेम्सहरूलाई हेर्दाखेरि चाहिँ तपाईँले अर्को प्रकारको फ्याक्टमा केही कुरा बेस भएको तर ह्युमन मेड कुराहरू चाहिँ धेरै देख्नुहुन्छ। अर्को तपाईँले थर्ड लेभलको भाइरस भनेको जसले हाम्रो एभ्रिडे लाइफलाई एकदमै अफेक्ट गरिराखेका हुन्छ, इफेक्ट गरिराखेका हुन्छ। जस्तो आइडियोलोजिकल्ली यो इन्टरप्रिटेसन्स हुने कुराले आम पिपुलको लेभलमा त्यो व्यक्तिले पाउने सेवा सुविधा अथवा राहत यो अथवा त्यसलाई रेजिलेन्ट हुनको लागि चाहिने प्रिपेरेसन्सहरूमा ठुलो इफेक्ट गर्छ। सिमिलरली थर्ड प्रकारको भाइरस यो कोरोना सँगसँगै हामीले के देख्छौँ भने चाहिँ भाइरस अफ ल्याङ्ग्वेज। यो भाइरस अफ ल्याङ्ग्वेज भनेको त्यो कुरालाई प्रोभोक गर्ने, एक्जाजरेसन गर्ने, एक्जोटिसाइज गर्ने कुराहरू चाहिँ एकदमै बढी हुन्छ। त्यो चाहिँ हामीले मास मिडियामा देख्छौँ, जर्नालिस्टहरूको ऊहरू अनलाइनमा हेऱ्यो भने डिफ्रेन्ट भर्सनबाट मान्छेलाई एक्साइटेड बनाउने, मान्छेलाई डिप्रेस बनाउने। यसले आम अहिले हामीले देखिरहेछौँ कि कोरोनाको खास देशको डेथ रेट कति हो अथवा कति मान्छे मारिरहेछ भन्ने भन्दा पनि त्यसको इफेक्ट अथवा यो भाइरस अफ ल्याङ्ग्वेज अथवा भाइरस अफ यो माइन्डको कारणले मर्नेहरूको सङ्ख्या एकदमै धेरै छ। That's why let us look it a very different way भन्ने that's why यो कोरोना आफैमा एउटा प्रकारको इफेक्ट गर्छ, तर ह्युमन मेड न्यारेटिभ्सहरू, ह्युमन मेड एक्सन बिहेभियरहरूले कतिको असर गर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ होला। यसलाई मैले यो पिक्चर चाहिँ मैले गुगल यो फोटोबाट ल्याएको छु। यसमा हेऱ्यो भने चाहिँ यो लाइजहरू, यो एउटा फ्याक्ट चाहिँ आफैमा के हो त्यसको बारेमा एक प्रकारको साइन्टिफिक इन्भेस्टिगेसन हुँदैछ र भइराखेको छ, केही कुराहरू बाहिर आएको छ, तर त्यसमा बेस भएर लाइजहरू, यो गलत सूचनाहरू, र्युमरहरू, हल्लाहरू, भ्रमहरू चाहिँ एकदमै जेनेरेट गरिन्छ, भनेको म्यानुफ्याक्चर गरिन्छ। यी सबै म्यानुफ्याक्चर कुरा हुन्, यो आफैमा सत्य कुरा, आफैमा फ्याक्टको कुरा होइन। That's why यसलाई हामीले यो कोरोनाको हल्ला अथवा कोरोनाको कुरालाई चाहिँ आधी या अलमोस्ट 75% रूपमा हेऱ्यो भने चाहिँ ह्युमन इन्टरप्रिटेसनको रूपमा हेर्नुपर्छ होला, बुझ्नुपर्छ होला भन्न चाहन्छु म चाहिँ। अब यो कोरोना लगायतको डिजास्टरहरूलाई हेर्नको लागि हामीले यता यो क्लासरुममा कोर्समा पनि कुरा गरेको कुराहरू चाहिँ जस्तो यो भाइरस, यो कोरोना सँगसँगै आएको कुरा चाहिँ social distancing, look here very यो प्याराडक्सिकल टर्म्स होइन, प्याराडक्सिकल टर्म्सहरू युज भयो यो WHO लगायतका अथवा वेस्टर्न इभन चाइनिज सोसाइटीबाट सुरु भयो होला, तर सुरुमा डब्लुएचओले यसलाई लिगलाइज गर्यो। हामीले गर्नुपर्ने सोसाइटीको डिस्टेन्सिङ हो कि फिजिकल डिस्टेन्सिङ हो भन्ने विषयमा यद्यपि हामी क्लियर छौँ। यहाँ वाइडर इन्टरडिसिप्लिनरी सर्कलको अडियन्सहरू हुँदा अथवा यो पार्टिसिपेन्ट हुँदा यसको बारेमा डिटेलमा कुरा गर्न जरुरी थियो। यहाँ चाहिँ मैले यसको बारेमा हामी चाहिँ खासमा सोसियल हिसाबले, ह्युमन रिलेसनको हिसाबले त सबभन्दा नजिक हुनुपर्ने अवस्था छ। कोअपरेसन होइन, लभ, एफेक्सनको आवश्यकता छ, सपोर्टको आवश्यकता छ। तर हामीलाई यस्तो खालको टर्मिनोलोजीहरू चाहिँ नेचुरलाइज बनाइदियो कि हरेक मान्छेले even social science, sociology, anthropology पढेको विद्वानहरूले समेत सोसल डिस्टेन्सिङको टर्मिनोलोजीहरू युज गर्न थाल्नु भएको छ। त्यसले चाहिँ के गर्छ त भने चाहिँ हामीले खासमा सोसल डिस्टेन्सिङ गर्न खोजेको हो अथवा यो सोसल डिस्टेन्सिङ भनेको के हो भन्ने कुरामा यो एकदमै कौतूहलता अथवा एकदमै यो चाहिँ यो हामीलाई दिग्भ्रम बनाएको जस्तो हामीले यसलाई बुझ्छौँ। अर्को यो सँगै क्वारेन्टाइन भन्ने एउटा शब्द टर्मिनोलोजी आयो। यसको जिनियोलोजी हेर्नुभयो भने चाहिँ विचित्रको छ। क्वारेन्टाइन भनेको चाहिँ यो कुनै पनि प्लान्ट अथवा वाइल्ड एनिमल, वाइल्डरनेस, यसको सबै कुराको बारेमा जानकार नभएपछि यो एकदम वाइल्डरनेसको सिम्बल हो। अब यहाँ चाहिँ ह्युमन बिइङलाई त्यो वाइल्ड अथवा एनिमल सिम्बोल ल्याएर अथवा यो वाइल्डरनेसको सिम्बोलिक यो टर्मिनोलोजी ल्याएर युज गर्न थालियो। त्यसले चाहिँ यो क्वारेन्टाइनको नेपाली शब्द आफैमा छ छैन त्यसको बारेमा एक्सप्लोर पनि भएको छैन अथवा अरू ल्याङ्ग्वेजमा यसको के हुन्छ। र हामीले हुबहु क्वारेन्टाइन भन्ने जुन पश्चिमा साइन्सले इन्भेन्सन गरेको वाइल्डरनेसलाई सफिसियन्ट हिसाबको उसको नलेज इन्भेस्टिगेसन गर्नको लागि राखिने जुन ठाउँ छ, अब तपाईँले यसको कोनोटेसन हेर्नुभयो भने टोटल्ली नेगेटिभ देखिन्छ। आइसोलेसन हो, त्यस्तै प्रकारको अर्को प्रकारको नेगेटिभ सिम्बोल को रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ। सिकनेस एन्ड डेथमा बेसिकली यो रोग अथवा यो कोरोना भन्ने भाइरसको सङ्क्रमणलाई यसको मान्छेलाई लागिसकेपछि अथवा त्यसले इन्फेक्सन गर्ने सम्भावना भइसकेपछि ह्युमन बिइङलाई कसरी ट्रिट गरियो भन्नेमा यहाँ एउटा तपाईँलाई हामी देखेको काठमाडौँमै देखेको एउटा पिक्चर मैले सेयर गरेँ। एज if होइन, यो चाहिँ मान्छेबाट एकदमै टाढा बस्नुपर्ने, यो मान्छेले अथवा भन्नाले यसलाई भिन्न प्रकारले ट्रिटमेन्ट गर्न पर्ने भनेको यति धेरै टेरराइज गरियो होइन, भनेको मान्छेमा एउटा टेरर यस्तो तरिकाले बिल्डअप भयो कि यो स्वस्थ खालको मान्छे, कोरोना नलागेको मान्छेहरू पनि एकदम डराउनु पर्ने, एकदम लिमिटेसनमा बस्न पर्ने भयो। अब त्यो यसको फेरि तपाईँले अलिकति यो बायोपोलिटिक्सबाट हेर्नुभयो भने चाहिँ यो मिसेल फुकोले भने जस्तै बायोपोलिटिक्स होइन, डिसिप्लिन क्रिएट गरेर ह्युमन बिइङलाई कन्ट्रोल गर्ने, गभर्न गर्ने यो इन्स्ट्रुमेन्ट टुल्सको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। अब अर्को यही डिजास्टरसँग जोडेर अरू डिजास्टरहरूमा मान्छेहरूले आफ्नो एफेक्सनहरू, लभहरू अथवा बिलभेडहरूको चाहिँ डेथ हुँदा हग गर्ने, त्यसलाई प्रोपर डिस्पोजिसन गर्ने एउटा कल्चरल सेटिस्फ्याक्सनको लेभलहरू पुरा गर्थ्यो। तर अब यसमा चाहिँ के भयो भने यस्तो यो कोरोनाको डिजास्टरमा गभर्मेन्ट नेपालको अथवा अरू ठाउँहरूको उसलाई हेर्दाखेरि सबै ठाउँकोमा एउटै छैन। अब डेड बडीलाई डिस्पोजिसन गर्ने अथवा कल्चर म्याटर भन्ने जुन हामीले बुझिरहेछौँ होइन, डेड बडीले त यो लिभिङ बडीले भन्दा बढी रेस्पेक्ट खोज्छ नि त होइन। हाम्रोमा पहिलेदेखिको चलन चाहिँ शत्रुको पनि तपाईँको मलामी जाने हो, शत्रुको पनि डेड बडीलाई तपाईँले सम्मान गर्ने हो, डेड बडीलाई त्यसको डेड बडीले हाई हाई प्रकारको अथवा ठुलो खालको सम्मानको डिमान्ड गर्छ। अब यो मल्टिकल्चरल सोसाइटीमा डेड बडीको डिस्पोजिसनको आफ्नै प्रकारको संस्कार छ, आफ्नै प्रकारको कल्चरल यो भ्यालुजहरू छ। अब तपाईँले मोनोलिथिक प्रकारको पोलिसी बनाएर फर इन्स्टेन्स मुस्लिमलाई जलाउने अथवा हिन्दूलाई गाड्ने अथवा बुद्धिस्टलाई एक प्रकारको, क्रिस्चियन प्रकार आफ्नो प्रकारको छ नि त। अनि त्यो प्रकारले हेर्दाखेरि चाहिँ तपाईँको त्यसले कल्चरमा ह्युमनको भ्यालुमाथि कस्तो प्रहार गर्छ, कल्चरल भ्यालुमाथि चाहिँ कस्तो प्रहार गर्छ भन्ने कुराहरूमा त्यति धेरै ख्याल गरिएन। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ होला भन्ने लाग्छ। अर्को चाहिँ यो स्ट्रक्चरल अप्रोचबाट हेर्दाखेरि तपाईँ हामी सबैलाई थाहा भएको चाहिँ यो यसको यो कुनै पनि डिजास्टरले अथवा अहिलेको कोरोनाले हेर्दाखेरि चाहिँ कोरोनासँग रिलेटेड हुन सक्ने सम्भावना बोकेका मान्छे, फर इन्स्टेन्स इन्डियाबाट फर्किने यो माइग्रेन्ट लेबर्सहरू अथवा थर्ड कन्ट्री यो गल्फ एरियातिरबाट फर्किने यो माइग्रेन्ट वर्करहरूलाई सेकेन्ड ग्रेड यो पिपुलको रूपमा हेर्न थालियो। समाजमा यस्तो प्रकारको न्यारेटिभ्सहरू बिल्डअप गरिदियो कि बाहिर काम गर्न गएको घर छ भने चाहिँ त्यसलाई रातो चिन्ह लाएर चाहिँ मार्किङ गर्ने त्यो खालको चाहिँ यो बिहेभियरल प्याटर्न्सहरू आयो। त्यो चाहिँ त्यसले चाहिँ कस्तो नकारात्मक प्रकारको मान्छे ह्युमनहरूको यो समाजमा एक व्यक्ति एक परिवार र अर्को व्यक्ति परिवारको बिचको रिलेसन्सहरूलाई चाहिँ धुमिल्याउने चाहिँ काम गर्यो भन्ने लाग्छ। यो स्ट्रक्चरल अप्रोचबाट हेर्दाखेरि यसको क्लास अथवा सबै यो कोरोना हेर्दाखेरि सबैलाई लाग्छ, तर तपाईँलाई sense of security, sense of health फेसिलिटीको हिसाबले हेर्नुभयो भने चाहिँ प्रधानमन्त्री अथवा मन्त्री अथवा देशको यो सांसद भएको व्यक्तिलाई कोरोनाले छुयो भने, लाग्यो भने अथवा देखियो भने पाउने हेल्थ फेसिलिटी र अथवा सुविधा बाँच्न सक्ने चान्सेस र एकदम एकदम स्ट्रक्चरको सबभन्दा पिँधोमा भएको व्यक्तिलाई अफेक्ट गर्यो, त्यसले छोयो, इन्फेक्टेड भयो भने चाहिँ त्यसले पाउने हेल्थ फेसिलिटीमा त आकाशको पताल फरक छ नि त। हो, त्यही कारणले यसको इन्फेक्सन हुने सम्भावनाको हिसाबले हेऱ्यो भने पनि को व्यक्ति हुलमुलमा बढी जानुपर्ने हुन्छ अथवा इन्डियाबाट फर इन्स्टेन्स तपाईँ हामीले देख्यौँ गड्डा चौकीबाट एकैचोटि 5,000 10,000 मान्छेहरू चाहिँ हुलका हुल बाँधेर चाहिँ देश भित्रिनु पर्ने अवस्था छ, तिनलाई लाग्ने सम्भावना बढी हुन्छ कि अथवा यो डिस्टेन्स मेन्टेन गरेर, फिजिकल डिस्टेन्स मेन्टेन गरेर बस्ने व्यक्तिहरूलाई लाग्ने सम्भावना बढी हुन्छ भनेर हेऱ्यौँ भने पनि यो अभियसली एकदम यो भल्नरेबल पिपुलहरू, भल्नरेबल यो पपुलेसन, त्यसको चाहिँ यो इन्फेक्सनको सबभन्दा बढी मारमा पर्छन्। अब यसलाई अर्को हामीले हेर्न सक्ने यो बायोपोलिटिक्स अफ कोरोना, यसले यो लेन्सबाट हेर्न पनि सकिन्छ। यो लेन्स भनेको चाहिँ बेसिकली फुकोल्डियन आइडिया हो। फुकोल्डले के भन्नुहुन्छ भने यो स्टेट भन्ने एउटा यस्तो संरचना, यस्तो संस्था, अर्गनाइजेसन चाहिँ हामीले बिल्डअप गरेका छौँ। यो ह्युमन मेड अर्गनाइजेसन हो। यो संस्थाले यो मोडर्न पिरियड पछाडि चाहिँ अथवा यो आज भन्दा 300-400 वर्षदेखि यता मान्छेहरूलाई डिसिप्लिन के हो होइन, अथवा सरकार के हो अथवा गभर्मेन्ट के हो, पावर के हो, त्यसले कसरी तपाईँलाई क्याप्चर गर्न सक्छ, तपाईँलाई नियन्त्रण गर्न सक्छ, त्यसको डिसिप्लिन, त्यसको ओरिएन्टेसन। फर इन्स्टेन्स लकडाउन भनियो, लकडाउन भनिसकेपछि अब सरकारले तपाईँलाई गोली चलाइराख्नु परेन, नियन्त्रण गरिराख्नु परेन, पिट्नु परेन, तपाईँ आफै लकडाउनभित्र आफै कन्ट्रोल भएर बस्नुभयो। अब यसको त्यो यो सेन्समा, यो बायोपोलिटिक्समा उसले के भन्छ भने ह्युमनको बडीमाथि भनेको चाहिँ यसको कोरोनाको फियर अथवा कोरोनाबाट मर्ने मान्छेहरूको अथवा कोरोना लागेका व्यक्तिहरूको चाहिँ एक्जोटिक पिक्चरहरू देखाइदिएर मान्छेलाई त्यो फियरबाट मान्छे डराउन् अथवा मान्छे आफै डिसिप्लिनमा बसुन् भन्ने हिसाबले चाहिँ यो ह्युमनको पपुलेसन र यो न्युमेरिकल काउन्टिङ अनि यो डेड बडी अथवा इन्फेक्टेड पिपुलहरूलाई गर्ने बिहेभियर र त्यसको डिपिक्सनलाई वाइडली डिसिमिनेट गरेपछि धेरै मान्छे त्यसैको त्रासबाट यो तह लाग्ने भयो, बाहिर नआउने भयो, विरोध नगर्ने भयो, हुलमुल नहुने भयो अथवा त्यो भइसक्यो हुँदाखेरि त्यसको ब्याकअपमा हामीले नेपालकै कन्टेक्समा पनि देख्यौँ यो डिजास्टर क्यापिटलिजम अथवा करप्सनको ऱ्यासनालिटी चाहिँ त्यसले के गर्छ भने मिट गरिदिन्छ भन्न ठान्छ अथवा त्यो गुड गभर्नेन्समा कम्प्रोमाइज हुन्छ होइन। हामीले देख्यौँ कि कोरोनासँग रिलेटेड यो मेडिकल इक्विपमेन्टहरू किन्ने क्रममा नेपालमा पनि थुप्रै खालको करप्सन भयो। अब त्यसलाई गभर्मेन्टको हिसाबले अथवा आम पिपुलको हिसाबले हेर्दाखेरि ओके कोरोनाबाट बचाउँछ भने ओके फाइन होइन, अब यो थोरै करप्सन भएको छ भने यसलाई कन्सिडर गर्नुपर्छ भन्ने जस्तो त्यो मेन्टालिटी क्रिएट गर्न चाहिँ यसले खोज्छ। भनेको यो कोरोनाले केवल नेगेटिभ कुराहरू मात्रै ल्याएको छैन, केही पिपुलहरूलाई यसको पोजिटिभ इम्प्याक्टहरू पनि छ। त्यही कारणले कसलाई नेगेटिभ पर्छ कसलाई पोजिटिभ पर्छ भनेर हेऱ्यो भने चाहिँ अब आम पिपुलहरूलाई पर्ने पोजिटिभ मात्रा र यो केही निश्चित एलिट क्लास, निश्चित फ्यामिली अथवा निश्चित वर्गलाई पर्ने चाहिँ पोजिटिभ इम्प्याक्टको कुराहरू चाहिँ फरक छ। त्यसलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ होला भन्ने लाग्यो। यो पिक्चर मैले केवल how actually गभर्मेन्टले त्यो कसरी त्यो त्यस्तो खालको कुराहरू ल्यायो, कसरी फियर क्रिएट गर्छ भन्ने सेन्समा त्यसलाई मैले प्रयोग गरेँ। अब यो कल्चरल रेस्पोन्सेस अफ कोरोना भाइरसमा अब यो अहिलेको यो डिजास्टर, अरू पनि डिजास्टर, तर अहिले कोरोनासँग अलिकति कन्सन्ट्रेट भएर कुरा गर्दाखेरि चाहिँ अब यसलाई रेस्पोन्स गर्ने भिन्न भिन्न तरिकाहरू छ। भिन्न भिन्न तरिकाहरू छ भनेको कल्चरल्ली हामीले हेऱ्यौँ, हाम्रै समाजमा हेऱ्यौँ भने पनि यो मेडिकल यो प्र्याक्टिसेसहरू चाहिँ बायोमेडिकल मात्रै छैन। बायोमेडिकल प्र्याक्टिसेस चाहिँ बेसिकली यो 300-400 वर्षमा यसले गभर्न गरेको हो अथवा यसले चाहिँ हेजिमोनाइज गरेको मेडिकल प्र्याक्टिसेसहरूलाई। तर हाम्रो समाजमा हामी विविध कल्चरका मान्छे छौँ, विविध कल्चरल प्र्याक्टिसेस छ, बडीलाई बुझ्ने, सिकनेसलाई बुझ्ने अथवा यसको उपचार पद्धतिलाई बुझ्ने हाम्रा फरक फरक प्रकारका तरिकाहरू छ। त्यही कारणले अब तपाईँले यो हाम्रो कल्चरल स्टक अफ नलेज भन्छ होइन, त्यसमा यो मेडिकलाइजेसनलाई बुझ्ने उहरू जस्तो तपाईँले इन्डियामा यो हिन्दू अथवा यो बिजेपीको यो सरकार भएको ठाउँमा अब यो बत्ती बाल्ने होइन, बत्ती बाल्ने पोजिटिभ खालको यो भाइब्रेसन क्रिएट गर्ने भन्ने यो खालका क्रियाकलापहरू पनि भए, गो कोरोना भन्ने यो लाइटनिङ गर्ने होइन, यो खालको क्रियाकलापहरू पनि देखिन्छ। भने अब तपाईँ हामीले पनि देख्यौँ धेरै ठाउँमा प्रे गर्ने होइन, सामूहिक रूपमा चाहिँ भजन गाउने, अब कोरोना भगाउने भन्ने चाहिँ अब यो खालको क्रियाकलापहरू पनि कल्चरल रेस्पोन्सेसहरू पनि हामीले देख्यौँ। त्यसै गरी योगा गर्ने एकदम होइन, ध्यान गर्ने अथवा बडीलाई चुस्त राख्ने व्यायाम गर्ने भन्ने खालको पनि देख्यौँ होइन। यो अल्कोहल खाएर पो ठिक हुन्छ भन्ने खालका रेस्पोन्सेसहरू पनि हामीले देख्यौँ। त्यो बाहेक चाहिँ यो थुप्रै हामीले कुनै पनि डिजिजलाई एउटा मोनोलिथिक प्रकारले हेर्ने त्यो खालको दृष्टिकोण छैन, त्यो नहुनु पनि स्वाभाविक छ, किनभने कुनै पनि डिजिजलाई कल्चरल रेस्पोन्सेसहरू चाहिँ फरक फरक प्रकारका हुन्छ। अब यही कन्टेक्समा यो अब यो कल्चरल्ली ओरिएन्टेसन अब हाम्रो एक खालको बुझाइ छ, आर्थिक अवस्था अथवा सामाजिक अवस्था छ, सेन्स अफ सेक्युरिटीको हिसाबले हेऱ्यो भने हामीले नै देख्यौँ अब काठमाडौँ यति असुरक्षित ठाउँ रहेछ, त्यो केही निश्चित मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँ रहेछ, तर आम पिपुलहरूको लागि असुरक्षित ठाउँ रहेछ। भनेको मान्छेहरू यति धेरै सङ्ख्यामा हिँडेर भोक भोकै आफ्नो यो आफ्नो जन्मथलो अथवा आफ्नो वासस्थान भनेको ओरिजिनल वासस्थान फर्केर जाँदो रहेछ कि अब यसले तपाईँ हामीलाई एउटा नयाँ प्रकारले हामीले क्लासरुममा डिस्कसन गर्ने सस्टेनेबल डेभलपमेन्टको कुरा चाहिँ अब नयाँ तरिकाले बहस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। त्यो होम कमिङ अथवा यो आफ्नै घरमा फर्किने सेन्स अफ सेक्युरिटीको कुरा मान्छेहरूले कहाँ फिल गर्दो रहेछ भन्ने कुराहरूलाई चाहिँ एउटा तरिकाले व्याख्या गर्न सकिन्छ। अलमोस्ट म लास्टतिर यो अलिकति सतै सतै खालको पनि हुनसक्छ, तर यसलाई पछि क्वेसन्स आउँदाखेरि अथवा डिस्कसन हुँदाखेरि यसलाई गहिराइमा गएर पनि छलफल गर्न सकिन्छ। अब अर्को हामीले हेर्न सक्ने चाहिँ कोरोना नेसनलिजम चाहिँ अब हामी एन्थ्रोपोलोजीमा यो नेसन स्टेटको बारेमा पनि छलफल गर्छौँ। यो नेसन स्टेट के हो, नेसनलिजम के हो, यो कल्चरल फेनोमेना हो, यो इमेजिनरी मेकअप हो होइन, इमेजिन कम्युनिटी भन्ने हामीले पढेका छौँ। त्यही कारणले यो नेसनलिजम चाहिँ यस्तो डिजास्टरको बेलामा सबभन्दा भाइब्रेट भएर आउँदो रहेछ।
होइन? तपाईँ हामीले देखेको अब युएसए चाइनाको जुन एलिगेसनको कुरा छ, कोरोना तेरो कारणले हो कि मेरो कारणले हो कि, कोरोनाले कसलाई पावरफुल बनाउने, कसलाई कमजोर बनाउने, एक खालको नेसनलिजम त्यो लार्जर स्केलमा।